नमस्कार, म मनोज प्रधान हजुरहरूलाई जयगाउँ भोइस न्युजमा स्वागत जनाइरहेको छु। हजुरहरूले यहाँ देख्नुहुँदैछ यो प्रसारण हजुरहरूले झोलुङको परेन्टार को खेतबाट देख्न सक्नुहुँदैछ र आज यहाँ तेस्रो दिन खोले दाइ कार्यक्रम फेस्टिभल भइरहेको छ र यहाँ जति पनि यहाँ तल चाहिँ आज राति पुष्पन प्रधान आउने भएको छ र यहाँ खेतमा नै यो कार्यक्रमहरू चलिरहेको छ। यो विभिन्न स्टलहरू लागेको छ, म तपाईँहरूलाई स्टलमा लगेर देखाउने छु। सबै यहाँ जति पनि स्टलहरू लागेका छ सबै अर्ग्यानिक खानपान मात्रै रहेको छ र विभिन्न जात गोष्ठीहरूले लगाएको छ। यहाँनिर परेन्टारको खेतमा नै यो प्रोग्राम भइरहेछ। यो प्रोग्रामलाई खोले दाइ किन भनिन्छ र किन मनाइन्छ भनेर यहाँ जान्ने कोसिस गर्दाखेरि स्थानीय मानिसहरूले बताएअनुसार यो चाहिँ हाम्रो खेत अर्ग्यानिक बिरुवाहरूलाई बचाइराख्नुको निम्ति र धानहरू काटेपछि यो फेस्टिभलहरूलाई खेती उठाउने बेलामा यो मनाइन्छ भनेर भनिन्छ। यहाँ देख्नुहुँदैछ तोम्बाहरू, मोमोहरू र विभिन्न प्रकारको मोमो देख्नुहुन्छ, कोदोको मोमो, तोङ्बा, सबै अर्ग्यानिक। यहाँ कुनै बजारू सामानहरू पाउनुहुन्न। यो स्टलहरू देख्नुहुँदैछ र यहाँ माथि म तपाईँहरूलाई लिङ्गेपिङहरू नानीहरू खेलिरहेको दृश्य, यो कालो कालो देख्नुहुँदैछ, यो तपाईँको कोदोको मोमो हो। यहाँ गाउँकै दिदीबहिनीहरूले। र यो जग्गा चाहिँ यहाँ देख्नु सक्नुहुँदैछ, यहाँ सेकुवा बनिरहेको र आन्द्रामा यो रगतहरू भरेर यसरी बनाइन्छ, यसलाई सासेट पनि भन्ने गर्छ हामीले। र यसरी आफ्नो खानपान, आफ्नो संस्कार संस्कृति बचाइराख्नुको निम्ति यो खेतमा यो प्रोग्राम भइरहेको हजुरहरूले जयगाउँ भोइस न्युजमा नजारा हेर्दै हुनुहुन्छ। र माथि पनि लगेर देखाउँदैछु म तपाईँहरूलाई। र भिडियो मन परे कमेन्ट गर्दै जानुहोस् होला। हाम्रो हेर्नुहोस् यहाँनिर डस्टबिन पनि अर्ग्यानिक छ, बाँसकै बनाएको। र यहाँ माथि पनि म देखाउँछु डस्टबिनहरू, यहाँ डोकोमै अर्ग्यानिक डस्टबिनै भन्नु पर्यो, भन्नुपर्दा यहाँ देख्नुहुन्छ यी है डोकोमा डस्टबिनहरू बनाएको छ। कुनै किसिमको मैलाहरू यहाँ देख्नु सक्नुहुन्न। यो खेतमा नै बनाएको प्रोग्राम हो, कुनै स्टेजहरू छैन यहाँ। र माथि माथि तम्बुहरू त टाँगेको छ। यहाँ माथि देख्नुहुन्छ चारवटा बाँस गाडेर रोटेपिङ भन्नु भएको छ, माफ गर्नु होला, यो लिङ्गेपिङ नानीहरू आफ्नो लुत्फ उठाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मुनिपट्टि आगो ठुल्ठुलो मुढाहरू जोतेर ढुङ्गामा सुँगुरको मासु पकाइरहेको, मिठो हजुरहरूको नि मुखबाट पानी आउँदै होला है, सुँगुरको मासु यसरी ढुङ्गामा पोलेको देख्न सक्नुहुन्छ। र यहाँ माथि चारवटा बाँस गाडेर यसलाई लिङ्गेपिङ भन्छ। यसलाई गोर्खे जातिको कुनै पनि कार्यक्रम हुँदाखेरि यो लिङ्गेपिङमा बनाइने गर्छ। र यहाँ नानीहरू पनि खेल्दै हुन्छ, ढाकलचुक भनेर खेलेको देख्न सक्नुहुन्छ। त्यहाँ बजारतिर फलामको देख्नुहुन्छ। यहाँ ठुलो बाँस काटेर मुनि खुट्टी गाडेर बनाइएको ढाकलचुकहरू देख्न सक्नुहुन्छ। यहाँ फोटो जयगाउँबाट आउनुभएका हाम्रा मयाजुहरू, यो जुन चाहिँ ड्रेस छ यो नेवारी ड्रेस हो र फोटो खिच्ने फोटो जोन पनि परालकै बनाएको छ। र दृश्य यहाँ जयगाउँका हाम्रा खोले दाई यहाँ हेर्नुहोस् फोटो खिचिरहेको दृश्य। यहाँ मेरो छोरी मोमो खानुमा मस्त छन् खेतमा। र यहाँ हाम्रो जयगाउँ शाखाबाट आउनुभएका खेतमै बसेर आइलाहरूको खानपान गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यो झोलुङ हो, खुनिया मोडदेखि 24 किलोमिटर माथि। यहाँ अलि माथि जानुभयो भने जलढाका, तल झोलुङ, यहाँ माथि परेन्टार, गैरीबाँस र यहाँ मुनि मुनि पिकनिक स्पटहरू पनि राम्रो छ, आउनु सक्नुभयो भने। र यस्तै भिडियोहरू लिएर भविष्यमा पनि हजुरहरूको सामु प्रस्तुत हुने नै छौँ। र भिडियोको अन्तसम्म बसिरहनु भएको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद।